7 करोडको गेट गाइज हेर्नुहोस्। इंडिया में आ गए तो हम इंडिया के कुछ लोग हमको देख रहे हैं। पुलिस के आगे भी हेलमेट नहीं पहन के हिँड्ते लोग। सबै चुइ नै दिनु है, सबै चुइ नै दिनु।
सबै?
अँ सबै न पुछेर हालौँ।
बुझ्नु पर्छ।
बोर्डरदेखि मान्छेले इङ्ग्लिस पढ्न जान्दैन क्या। Hello, what's up everyone guys, so all right, hope you are all fine. म पनि सन्चै आरामै छु हैन। म चाहिँ यता अहिले बुटोलमा छु गाइज। अनि आज चाहिँ तल यातायात कार्यालयसम्म जानुपर्ने थियो हैन। मेरो 220 को बिल बुक रिन्यू गर्न छ, त्यसको लागि गाइज हैन हामी जाँदैछौँ। अब बिल बुक रिन्यू गर्नसम्म हामी जाऊँ न त है त सँगसँगै गाइज। सो बस हामी भाइ गिरे भाइ र म जाँदैछौँ गाइज। बुटोलको मणिग्राममै यातायात कार्यालय छ गाइज है, अठाउँ छ होइन। अहिले सरेर उहाँ मणिग्राम गएको छ। ओ मोबाइल आइफोन ल्यायो, लिएर आउनु जो ब्लुटुथ पनि ल्याऊ। म चाहिँ देवीनगर शिखर पथ गाइज त्यहाँ बस्दैछु। मेरो कान्छी फुपू हुनुहुन्छ। अनि म चाहिँ सो अहिले चाहिँ मणिग्राम जाँदैछु। तपाईँलाई स्वागत छ होइन मेरो भ्लगमा। Welcome back to my new vlog and this is BRJ vlog. So keep support and keep loving. अनि मणिग्राम गएर हामी बिलबुक रिन्यू गरेर चाहिँ भैरवा पनि जानु काम छ। Let's see है बाटोमा के हुन्छ होइन। यातायात कार्यालयमा हामी गयो भने चाहिँ त्यहाँदेखि हामी भैरवासम्म जान्छौँ। सो हामी कालिका चोक हुँदै चौडा हुँदै हामी चाहिँ मणिग्राम पुग्छौँ। सो गाइस ल
Hello guys, welcome to my new vlog. Please subscribe. Please subscribe.
अरू अझ अरू भन अरू।
सबैले लाइक सेयर गर्नु।
ल ल साना भाइहरू भ्लगरको फ्यान अरे गाइज, भ्लगरको फ्यान। ओके तिनी भाइहरूले भने जस्तै लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिने गाइज। ओके गर्मी छ गाइज, लास्टै गर्मी होइन, यो ठाउँमा चाहिँ गर्मी छ, बब्बाल गर्मी छ। ए मेरो यो छ कि यो फालिदिउ न। नयाँ टी सर्ट किनेर लगाएको होइन, यसको त हुन्छ नि त प्लास्टिकको, त्यो यहीँ रहेछ कि मैले फालेको रहेनछु। कभी कभी ऐसा भी होता है ना गाइज, हो कि नै? 220 ब्याग छ नि त मेरो भ्लगमा देख्नु भएको छ होला। त्यो 220 ब्यागको रिन्यू बिलबुक रिन्यू फेल भएको छ। त्यो बिलबुक रिन्यू गर्छौँ, त्यसपछि हामी डाइरेक्ट फेरि भैरवा जान्छौँ गाइज। सो हामी चाहिँ अब कालिका चोक आएको छ अहिले। हामी कालिका चोकदेखि बाटो क्रस गरेर हामी हाइवेमा जान्छौँ। यता साइडबाट जाने, हाइवेमा हिँड्नु मजा आउँछ नि त, हो कि नै? हाइवेमा मजाले हिँड्नुपर्छ हामी। ओए अरू के भनौँ गाइज, क्लिप लगाएको छ नि। मजा आउँछ गाइज। जानकीनगर मजा आएको मजा। क्रस फायरमा हिँड्नुको मजा बेग्लै हुन्छ। अब हिँड्दाखेरि अब त्यस्तो गफ चाहिँ केही आउँदैन क्या होइन, किनकि बाइक चढेपछि मजा बब्बाल कुदाउन मजा आउँछ क्या बाइक। अनि धेरै नकुदाउँ होइन, अब चेनिस पनि छिन्ने सम्भावना छ। यहाँ चाहिँ ट्राफिक लाइट छ गाइस है, ट्राफिक लाइट, ट्राफिक नियम पनि पालना गर्नु पऱ्यो नि त होइन र। अब यहाँ हल्का हामीले रोक्नुपर्छ, रोकेर बल्ल हामी चाहिँ अब ट्राफिक 4-5 सेकेन्ड छ, 2 सेकेन्ड 1 सेकेन्ड, अब हामी चाहिँ जान पाउँछ गाइस है। ठ्याक्क क्या हामी भनेको खतरा लक्की मान्छे हो नि त, ट्राफिक लाइट बोलिदियो नि त हामी आउनु बित्तिकै खतरा आउँदैछ नि त यार। अब ट्राफिक नियमको नि पालना गर्नु पऱ्यो नि त होइन र। अब भने ठाउँमा रोकिदिनु पऱ्यो। अब ट्राफिक नियमको उल्लङ्घन गऱ्यो भने चाहिँ अब हिरासतमा बस्नुपर्छ। त्यही भएर हामी चाहिँ ट्राफिक नियमको पालना चाहिँ गर्नुपर्छ गाइस। त्यो गरेको भिडियो भएन रहेछ के हो गाइस यार। बाइक पनि कति हो, बाप्रे बाप्रे बाप्रे, लाइन हेर त, सकिन्छ पालो आउँछ। आम्बो।
पालो आउनु जस्तो छ यार, यति नै राखिदिउँ न बाइक। हेर त मान्छेहरू कति छ, अरे वाह। हेर्नुहोस् है अब टक्क हामी चाहिँ अब यातायात कार्यालयको त्यहाँभित्र छिर्छौँ गाइज है। मैले चिट यो ऊ टाँसेर चाहिँ आएँ होइन, अब चाहिँ इन्सुरेन्स गर्नु पऱ्यो क्या।
निवेदन त ल्याइसक्नु भयो है।
The insurance हजुर, ओहो लाइसेन्स छ, नागरिक त सधैँ बिर्सिन्छु बे मैले यार। लाइसेन्स लाउनु ए के छ, ठिक छ। बिलबुक रिन्यू गर्नु पऱ्यो गाइज है। दुई दुईवटा लाइन यस्तो गर्मीमा दिमाग खराब यार। यता रिन्यू बस्छ, दुईवटा आइस फाइदा हुने रहेछ क्या, एउटा त्यता बस्ने एउटा यता बस्ने। यो लाइन कति छ, त्यो लाइन कति छ त? यो छिटो आयो भने त काम छैन, छिटो यो आउनु पऱ्यो पालो। ए गर्मी भयो यार, एउटा गर्मी। ए मान्छेहरू त कति छ यार, कति, ओहो। हाम्रो बिलबुक रिन्यू गरेर सकिएको छ, दुईजना मान्छे आउनुपर्छ कि छिटो छिटो हुन्छ। दुईवटा लाइनमा बस्यो होइन, हरेक छिटो के, तर मान्छे टाठो हुनुपर्छ, टाठो गाइज। ल है त हामी अब यहाँदेखि हिँड्यौँ, बिलबुक रिन्यू भयो हाम्रो। अब यहाँदेखि हामी चाहिँ डाइरेक्ट भैरवा। हरन पनि छैन गाइज यसको होइन, हरन बिग्रेछ, अनि यसको इन्डिकेटर पनि बल्दैन, यसको फ्लासर गएको छ, अनि लास्टै टेन्सन हुने क्या त्योहरू भएन भने चाहिँ। पार्किङ निषेध भनिरहेछ अनि पार्किङ गरिरहेछ, के होला। मान्छेहरूले इङ्ग्लिस पढ्न जान्दैन क्या, नो पार्किङ लेखिरहेछ अनि बाइक पार्किङ गरिरहेछ, त्यस्तै नै हुन्छ अरे। सो होइन अब यहाँको लुक्सहरू भन्नुपर्दा चाहिँ अब बजार क्षेत्र, बजार एरिया होइन, तर एकदम राम्रो छ ठाउँ चाहिँ। तर हल्का बाटोहरू फोर लाइन बाटो बनाउन लागेको छ नि यहाँ भैरवादेखि यहीँसम्म, अनि यो धुलोहरू छ क्या, राम्रो बाटो क्लियर भएको छैन क्या, त्यही भएर हल्का उ छ, धुलो छ, बढी धुलो उड्छ अनि आँखामा परिदिन्छ होइन, आँखामा पऱ्यो भने चाहिँ झ्याउ हुन्छ क्या, अब बाइक चलाउनै गाह्रो हुन्छ नि त, अब आँखामा पऱ्यो भने चाहिँ त्यहाँ चस्मा चाहिँ अनिवार्य लाउनु पर्छ गाइस। त्यही हो होइन। अब हामी चाहिँ वहाँ गएर अब भैरवा जान्छौँ, भैरवा गएर त्यहाँ थोरै काम छ होइन, त्यो कामको लागि जान खोजेको, त्यो काम भ्याएर अनि हामी त्यहाँ टक्क भैरवाको ठाउँ घुमेर होइन हामी चाहिँ आइन्छ। अब अरू ठाउँ त कहीँ हामी अब गएको ठाउँ हो, के जानु, अब एकचोटि फेरि जाऊँ न, भ्लग लिएर जाऊँ न उहाँ भैरवा भनेर चाहिँ भैरवा जान खोजेको गाइस। हामी बुटोल टु भैरवा, अनि भैरवाको हाइवे, स्टेट हाइवे होइन, हामी त्यसमा चाहिँ हिँड्दैछौँ। हामी धेरै स्पिड पनि हिँडेन होइन, अब एकदम बिस्तारै हिँड्छ, धेरै स्पिड हिँड्यो भने चेन छिन्न सक्छ होइन, चेन छिन्यो भने चाहिँ ऊ हुन्छ क्या, के अरे बाटोमा दुःख पाउँछ। ग्यारेजहरू झ्याप्प भेट्दैन भने, ग्यारेज नहुने ठाउँ त हुन्न, ग्यारेज त जताकति हुन्छ, त्यही पनि छिन्यो भने चाहिँ एउटा हुन्छ नि त, हो कि नै गाइस। उहाँदेखि चेन स्प्रोकेट फेर्नुपर्ने छ। यहाँ बुटोल पनि सायद बुटोल फेर्छु कि काठमाडौँदेखि मगाएको मगाउन त अब चाँडै आयो भने चाहिँ काठमाडौँदेखि मगाउँछु, आउँछ, आएको त्यही फेर्ने हो, नत्र चाहिँ अब बुटोलमै फेर्छु होला गाइस। सो त्यही हो गाइस है। आमामामा क्या गर्मी हो बे, घाम पनि आमामा एकदम स्ट्रेट छ कि, आँखाले हेरेर भ्याइन्न गाइस यो हाइवे, त्यति स्ट्रेट छ कि। 4 line highway, 4 line, 2 line बिचमा छ, अनि 3 र 4 साइड साइडमा छ। पेट्रोल भ्याइयो क्या, तल गएर हालौँ ल, रिजर्भ लगाएको रे। अघि पेट्रोल भ्याइयो भन्थेँ नि होइन, रिजर्भ लगायो, फेरि रिजर्भ लगाएर के हिँड्नु भनेर पेट्रोल हाल्नु लाग्यो। मैले चाबी निकाल्छु कि जति बेला पनि यार, यसको चाबी चाहिन्न नि त यार पेट्रोल हाल्न। पेट्रोल लगाइदिनु त दाइ 500। अब त बाइक चढ्ने नि काम छैन यार, बाइक चढ्ने नि होइन गाइज, अब त सबै चुही नै दिनु है, सबै चुही नै दिनु।
सबै
अँ सबै न पुछेर हालौँ,
बुझ्नु रुमाल छ।
पुछि पुछि हाल्नुपर्छ कि आफ्नो पेट पैसा परेको पेट्रोल हो रे गाइज। पेट्रोल हालेर हिँड्यो हामी। ओहो यो त पेट्रोल आयल निगम कति छन् ए यहाँ रहेछ क्या यार आयल निगमको कम्पनी। अब पेट्रोल हाल्नु पऱ्यो, अब त सबै त हालिदिनु पऱ्यो नि त, सब निथार नुथुर पारेर अब त्यसलाई पुछेर हुन्छ कि होइन, सब हालिदिनु पऱ्यो नि त। त्यही भएर भनेको क्या, किनकि अब पेट्रोल बढेर कहाँ पुगेको छ त्यहाँ एक एक पैसाको 0.0001 पैसा पनि कति महत्त्व छ गाइस।
त्यही भएर सब पुछेर हाल्न भन्नुपर्छ है सबैले गाइज, सबले के पेट्रोल पम्पले सबले त्यही भन्नुपर्छ। बल्ल पेट्रोल सब आउँछ नि त, नत्र भए पेट्रोल हाल्ने पैसा दिने अनि हामीले, अनि उनीहरूले सबै हाल्ने थोप्ला पनि चुन दिनुपर्छ क्या। लास्टमा थोप्ला चुइन्छ नि, हेर्दै बस्ने, त्यो थोप्ला चुइन पनि हाल्नुपर्छ। सो त्यही हो गाइज है। कमेडी बोय, कमेडी बोय, BRJ vlog.
होइन कि अब
हामी त खतरा लक्की मान्छे हो कि, हामी त आउनै हुन्न के, हामी आउन बेर पुरा हरियो लाइट बलिदिइहाल्छ नि यार। मान्छे डेन्जर हो नि त गाइज। हामी कहाँ कहाँ भैरवा 5 किलोमिटर गाइज है, लुम्बिनी 23 किलोमिटर। अब हामी चाहिँ भैरवा 5 किलोमिटर, लुम्बिनी 23 किलोमिटर। अब हामी भैरवा आइपुग्यौँ, 5 किलोमिटर छ होइन, 5 किलोमिटर छ भैरवा आउनले भनेपछि अब भैरवा आइसक्यौँ भने भयो। यहाँदेखि यता गयो लुम्बिनी गइयो, हामी हाम्रो बाटो क्लियर छ न, लुम्बिनी यता होइन, लुम्बिनी यो साइडमा गयो, लुम्बिनी यहाँबाट जान्छ होइन, 23 किलोमिटरभित्र जानुपर्छ लुम्बिनीकोलाई। अनि हामी चाहिँ अब भैरवा आइपुग्यौँ भनौँ न, अब भैरवा चाहिँ हो यो, भैरवाकै बुद्धनगर भन्छ यो माथिकोलाई, जुन यो छ नि, जुन ब्यानर लागेको छ नि त्यहाँ बुद्धनगर भन्छ त्यसलाई। किन जाम भयो यिन गाडीहरू?
गाडीहरूको भण्डार छ क्या यहाँ।
ए ठुलो ठुलो गाडीहरूको सही हो सही हो।
त्यहाँ रेड सिग्नल रहेछ, रातो बत्ती बल्ने रहेछ अघि नै भनेको।
हँ ए गाइज गर्मी पनि भएको छ, स्विमिङ पुल जानुपर्छ क्या। स्विमिङ पुल छ गाइज है यहाँ अगाडि यता यो साइडमा स्विमिङ पुल त छ यार, जान मन त लाग्थ्यो।
साँच्ची बुढा
एक्स्ट्रा उछालिदिन्छ माथि देख्दा डर लाग्छ होला है त्यस्तो बाटो त यार।
त्यही लाग्छ त्यही लाग्छ।
हामी भैरवाभन्दा अझ अगाडि हामी सुनौलीसम्म हामी जान छ। सुनौली अब यहाँ माइजूहरूले के चिनी ल्याउने भन्नुभयो, त्यो चिनी ल्याउने हामी जान लाग्यो। अनि यसो हल्का त्यता घुमिदिउँ न भनेर के गाइज होइन, टक्क घुमेर घुमेर आइन्छ, चिनी लिएर आइन्छ 10 केजी, अनि बेलुका आएर 2 गिलास चिया पकाएर खाइन्छ मजाले। यत्रो दुःख गरेर त चिया त खानु पऱ्यो नि होइन र, चिया नि होइन अझ कफी, दुधवाला कफी।
Border
guys Sunauli border,
bike लगाइदिन्छ होला कि
बोर्डर यही हो,
लगेर बहन गर्दैन कहिले।
बोर्डर होइन के हो? ए त्यहाँदेखि उता बोर्डर होला नि, नेपालको नजिकै छ यार इन्डिया बोर्डर यार।
नेपालको नजिकै छ यार इन्डिया बोर्डर।
यो चाहिँ अहिले नेपालमा छु म, अब एकछिनपछि भारतमा जान्छु गाइस। भारतको गेट त्यो होला, नेपालको गेट यो
त्यही
हो। तेरी त नेपालदेखि इन्डिया आइसकेँ म त 1 मिनट पनि लागेन गाइज। हेलमेट नलाइकन चलाएको छैन यार हेम्मै बाइक यार, हाम्रोमा पनि हेलमेट लाउनु पर्छ। सही हो सही हो। हाँ बोल अंदर आ गए भाई, अंदर आ गए हम, इंडिया पे आ गए। आप इंडिया आ गए तो हिंदी बोलो ना भाई साहब, हम उधर ही नेपाल में थे तो नेपाली बोलते थे, हम इंडिया आ गए ना इंडियन बोलेंगे। जरूर भाई जरूर जरूर, हम उधर ही गएंगे। कहाँ गएंगे भाई? हम उधर से गएंगे, उधर से। इंडिया में आ गए तो हम इंडिया के कुछ लोग हमको देख रहे हैं भाई, देख रहे हैं, हमको देख रहे हैं। इंडिया में हम क्रॉस फायर लेके आए हैं ना। अरे इतना गर्मी हो रहा है मेरे को, इतना गर्मी हो रहा है कि मैं समझ नहीं पा रहा हूँ। हम इंडिया पे है भाई, इंडिया, नेपाल में नहीं हूँ। नेपाल में तो ऐसा जाम होगा तो ट्रैफिक जरूर डांट पड़ेगी। ओ तेरी तो छिरेगा या नहीं छिरेगा, जरूर छिरेगा। ओ तेरी, ओ तेरी तो ऐसा आदमी खतरनाक होते, बोले तो ऐसा आदमी खतरनाक होते भाई। ओ भाई हम इंडिया पे आ गए ना, इंडिया के क्या क्या सिस्टम देखा मैंने, मेरे को समझ में नहीं आया। पुलिस के आगे भी हेलमेट नहीं पहन के हिंडते लोग। ओहो, और तीसरे चौथे आदमी बैठा के भी बाइक चलाते इधर के लोग। मेरे को समझ में नहीं आया भाई, ये क्या क्या रॉन्ग साइड से हिंडते लोग, मेरे को बिल्कुल समझ नहीं आया भाई साहब। मैं तो पागल इधर लहर लहर, मेरे को अच्छा नहीं लगा, मेरे को अच्छा नहीं लगा भाई, मेरे को समझ में नहीं आया, मेरे को मजा नहीं आया इधर, मेरे को समझ में नहीं आया इधर का लोग कैसे चलते, कैसे खाते, कैसे उठकते, कैसे पटकते, मेरे को समझ में नहीं आया। अरे वाह फटफटे मॉडिफाई फटफटे। मेरे को हिंदी बोलने नहीं आते, लेकिन थोड़ा थोड़ा बोल रहा हूँ, समझ लेना कि ये नेपाली है। तो नेपाल में रहते हो तो इंडियन लोग ने भी मेरे वीडियो ज़रूर देखना, लाइक सब्सक्राइब शेयर सब करना। हेलो गाइस, हम फिर से नौतुना गएर हामी दोबारा वापस आ रहा हूँ। हम गए थे नौतुना, लेकिन हमको कुछ नहीं मिला उधर। तो दोबारा वापस हम फिर नेपाल आ रहे हैं हम किनकि हम नेपाल के आदमी है ना, उसके लिए हम नेपाल आ रहा है फिर से। हमको हिंदी नहीं आता, हम थोड़ा सा नेपाली हिंदी मिक्स करके बोल रहा हूँ मैं। मेरे को टोटली हिंदी नहीं आता, क्योंकि हम इंडिया जा रहे थे आज, लेकिन हम दोबारा नेपाल चले गए। लेकिन फिर से हम आएंगे, हम फिर से आएंगे।
के चाहिँ कपडाहरू
नहीं चाहिए, नहीं चाहिए, हम कपड़े के लिए नहीं आए, हम घूमने के लिए आए। बहुत अच्छा है इधर की माहौल।
हाँ भाई, कहाँ घर हो आपका?
हम उधर हाँ जाएंगे, हम नेपाल से घूमने आ रहा है सर।
नेपाल पे हो?
गाइज हामी चाहिँ बोर्डर नेपाल र इन्डिया बोर्डर गएर फर्किँदैछौँ। गाइज यो देख्नुभयो यो गेट, यो 7 करोडको गेट हो, 7 करोडको। ब्याक म चाहिँ छक्क पर्थेँ यार, 7 करोडको गेट हो भनेर त। हो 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 हो, रोक्ने हो सर?
कहाँ जाने हो?
हामी बुटोल,
कहाँदेखि आउनुभएको?
हामी यहीँदेखि, यहाँ बोर्डरदेखि।
हजुर, के गर्नु जानुभएको थियो?
ए चिनी ल्याउने भनेर गएको।
के नि होइन, झोलामा केही छैन। ल जाऊँ।
7 करोडको गेट गाइज हेर्नुहोस् क्या दामी छ है, प्याक बब्बाल यार। सो गाइज हामी अहिले चाहिँ भैरवादेखि फर्किसक्यौँ, अगाडि आइसक्यौँ। अब होइन गोप्रोमा चार्ज पनि छैन, फर्केको गएको के भिडियो बनाउनु होइन भनेर म चाहिँ मेरो भिडियो अब यहीँदेखि एन्ड गर्छु। सो मेरो भिडियो हेरिदिनु होला होइन नेक्स्ट भ्लगको लागि। सी you again यो भ्लगबाट सबैलाई बाई बाई।